नमस्कार, एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, एमटिभी संवादमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो गेस्ट हुनुहुन्छ पहिचानवादी मोर्चाका केन्द्रीय नेता डाक्टर मित्र परियार हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद अलंकार सर।
हजुर, अब विषयवस्तु चाहिँ ठ्याक्कै जल्दो बल्दो विषयवस्तुबाटै प्रवेश गरौँ आजको कार्यक्रममा। रवि प्रकरण जुन छ, सुदर्शन सहकारीबाट यता गोर्खा मिडियामा जुन पैसा ल्याउनेमा चाहिँ उहाँको संलग्नता देखिएन, तर त्यो जुन गोर्खा मिडिया नेटवर्कबाट चाहिँ जुन त्यहाँ व्यय खर्च गर्ने कुराहरूमा चाहिँ उहाँको पनि साङ्गठनिक रूपमा संलग्नता चाहिँ देखिन्छ भन्ने संसदीय जुन छानबिन समिति, त्यो संसदीय छानबिन समितिले चाहिँ त्यसरी रिपोर्ट बुझाएको आधारमा अनुसन्धानको लागि पक्रिएको हो, अनुसन्धानको लागि जो कोही पनि पक्रिनु पाउँछ भन्ने तर्क आइरहेको छ। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यही विषयबाट अगाडि बढ?
यदि उहाँ जनजाति दलितको छोरा हुन्थ्यो भने, म पनि विदेशबाटै आएको हो नि त, यदि म रविको ठाउँमा हुन्थेँ भने अहिले म जेलमा सडिरहेको हुन्थेँ।
ए अह
किनभने सिम्पल कुरा छ, धेरै अप्ठ्यारो गाह्रो छँदै छैन।
अह
किनभने तपाईँ यो देशको कानुन अनुसार एकैचोटि एउटा अर्को देशको र नेपाली देशको चाहिँ नागरिकता लिएर बस्नु आफैमा अपराधीकरण हो, अपराधिक काम हो।
हो हो
र उहाँ चाहिँ नि छट्टु बाहुनको छोरा भएको हुनाले अहिलेसम्म उम्किँदै भाग्दै आएका हुन्।
अह हुँदैन।
तर रवि लामिछाने चाहिँ कहाँबाट आयो त्यो करोडौँ करोडौँ, र कहिले ग्यालेक्सी टिभी भनेको छ, कहिले केटिभी भनेको छ, होइन?
अह अह
कसरी चलाउँछन् त्यो शानले, कसरी हिँड्छन्, कसरी प्रपर्टी जोड्छन् त भनेर मलाई नि अचम्म लाग्थ्यो। यी फटा छन् भने त मलाई थाहा थियो, अमेरिका पनि काहीँ कुहीँ सुनिन्थ्यो फ्रड केसहरू।
अह अनि उहाँको त ससुरालपट्टिको पनि ठुल्ठुलो प्रपर्टी छ भन्ने कुरा।
त्यो ससुरालीमा त्यस्तो गरे हुन्न, हेर्नुहोस् छ होला त, अलिअलि त दाइजो पायो होला नि, तर त्यसरी हुँदैन। त अहिले आएर रिभिल के भयो भनेदेखि उहाँले त्यो बिचरा सडकमा मकै पोलेर एक दुई रुपियाँ, एक दुई सय रुपियाँ दैनिक चाहिँ भविष्यको लागि भनेर उनीहरूले जोगाएको पैसा, बचत गरेको पैसा माथि लडीबुडी खेल खेल्नुभएको रहेछ।
अह अह
र अहिले रासोपा डेस्परेट अवस्थामा पुगिसकेपछि मलाई एकदम घिन लाग्छ। स्वर्णिम वाग्ले जस्ता गोर्खाइका हुन्, एउटा विद्वान मान्छेले पनि त्यो रविकै बचाउमा चाहिँ नहुने नहुने नारा लाएर पोखरा तताउने कोसिसमा हुनुहुन्छ।
अह अह
त उहाँहरूको चाहिँ आर्गुमेन्ट कस्तो छ भने लज्जास्पद, खेदजन्य लज्जास्पद छ।
अह
किनभने उहाँहरूको आर्गुमेन्ट बेसिकली सारमा भन्नुपर्दा के हो भने उहाँहरूले के भन्छ, रवि लामिछाने नाङ्गै छैनन्, लुगा लाउन बिर्सेका मात्रै हुन् भन्ने जस्तो छ क्या।
अह
कसैले लुगा खोलिदियो होला होइन, उनी आफै नाङ्गै भएका चाहिँ होइनन् भनेको छ।
अह
त यो हामीले बुझ्नुपर्ने, खास गरी दलित जनजातिले यो ब्राह्मणहरूको चाहिँ नि प्रपञ्च षड्यन्त्र हामीले कसरी बुझ्नुपर्छ भने जीबी राई एउटा के अरे जनजातिको छोरो थियो, उसको मात्रै यत्रो अपचलन गर्ने हिम्मत र हैसियत यो देशमा हुँदैन।
अह अह अह
दलित र जनजाति आफैले, देवकुमार नेपाली भन्ने एउटा दबाई पनि, बुर्तिबाङको मेयर पनि, उहाँ आफैले गरेको होइन क्या त्यत्रो काण्ड। उचाल्ने, पछार्ने, प्रोत्साहित गर्ने, दूसरा सबै यहाँको शक्तिशाली समूहको छ ब्राह्मण छ, ब्राह्मण समुदायकै मान्छेले उचालेका हुन्छन्, पछाडि पनि तिनले हुन्छन् पछि लास्टमा।
त्यसको पछाडि केही न केही छ। अह अह
र अहिले जीबी राईलाई प्रयोग गर्दै सारा डिजाइन गर्ने, बुटवलका पोखराका त्यो सारा चाहिँ जनताको पैसा ल्याएर अपचलन गरिकन आफू हिरो भएर आफ्नो राजनीतिक बाटो बनाउने काम रवि लामिछानेले गरेका हुन्।
अह त्यो कसरी भन्न सकिन्छ डाक्टर साहब?
र प्रतिवेदन जुन संसदीय, हजुर संसदीय छानबिनको प्रतिनिधि जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई तपाईँले राम्रोसँग पढ्नुभयो भनेदेखि दुईवटा कुरा हुन्छ क्या कुनै पनि प्रतिवेदन वा किताब पढ्दाखेरि।
अह अह
एउटा चाहिँ स्पष्ट क्लियरली एक्सप्लिसिटली जे लेखिया छ त्यो कुरा हुन्छ, अर्को चाहिँ रिडिङ बिट्विन the lines भन्छ क्या, त्यसले व्यक्त नगरेको तर बताइरहेको देखाइरहेको के छ भन्ने हुन्छ।
हो अह
त्यो रिडिङ बिट्विन the lines के हो भने उनले दुरुपयोग गरेकै हुन्, सङ्गठित अपराध गरेका हुन् होला।
अह
ऊ चलाख बाहुनको छोरो भएर जता पनि जीबी राई अगाडि सारेर आफ्नै नाममा चाहिँ पैसा चाहिँ सहकारीबाट ल्याएको चाहिँ देखाएनन्, किन उनलाई यो दिन आउँछ भन्ने थाहा थियो पहिले।
अह देखाएन। अह अह
चलाख छ, महाचलाख हो नि त ऊ त, अमेरिकैदेखि फ्रडमा त ऊ नम्बर 1 हो नि त।
अह अह
त्यो जता पनि ल्याउँदा चाहिँ जीबी राईहरूको नाम प्रयोग गर्ने, त्यो ड्र गर्दाखेरि ल्याउँदाखेरि चाहिँ, तर ल्याइसकेपछि कहाँ के कसो, आफू कति लाखको तलब खाने हो, आफ्ना पत्नीको नाममा कति चाहिँ हालिदिने हो होइन, यो सारा योजना गर्ने सङ्गठित अपराधै हो नि त त्यो होइन।
अह अह
सेयर किन्नेदेखि लिएर बेच्नेदेखि लिएर सारा।
र सेयर बेच्दा पनि फेरि ट्याक्स तिरेको छैन। फेरि सारा कुरा गर्ने चाहिँ मूलभूत रूपमा रबि लामिछाने नै हुन्।
भनेपछि अहिले उहाँ जुन चाहिँ एउटा इन्भेस्टिगेसनको लागि अदालतले चाहिँ पक्राउ जारी गर्यो, यो चाहिँ सरकारले ठिक गर्यो भन्ने तपाईँको तर्क रह्यो?
हजुर, यो सरकारले पनि भन्नु हुँदैन, केही न केही हामी एउटा लोकतान्त्रिक व्यवस्थामा छौँ।
हो।
अब सरकार पनि त विभिन्न मुद्दामा ढलेको अवस्था छ नि त, होइन?
हो।
प्रधानमन्त्रीले संसद विघटन गर्छ, सर्वोच्चले त्यसलाई उल्टाइदिन्छ र प्रधानमन्त्रीले राजीनामा दिनु परेको अवस्था पनि छ नि त।
उल्टाइदिन्छ। हो।
हो, यो ब्राह्मणवादी सत्ता हो, त्यहाँ चलखेल जालझेल छलछाम षड्यन्त्र निरन्तर भइरहन्छ, भइरहेछ।
हो।
कतिले फसाउनु खोज्छन्, कतिले फसाउनु खोज्दैनन्, र कोही त त्यो रविभन्दा पनि भ्रष्ट बढी ठुल्ठुला भ्रष्टाचारीहरू पनि होलान्। आज देउबाकै कुरा आएको हो, उनी पनि जेलमा जा
त्यही त डाक्टर साहब, तपाईँले विषय ल्याउनु भयो। यहाँनिर चाहिँ के छ भने रविका समर्थकहरूले, उहाँका नेता कार्यकर्ताहरूले के भनिरहेका छन् भने जुन चाहिँ दुईजना वरिष्ठ नेताहरूको चाहिँ फोटोलाई लिएर पनि होइन, जस्तो कङ्ग्रेसकै चाहिँ धनराज गुरुङको फोटो, ऋषिकेश पोखरेल ज्यूको फोटो होइन लिएर पनि उहाँहरू चाहिँ सर्वोच्चबाट अर्थात् चाहिँ अदालतबाट उहाँहरू पनि अपराधी साबित भइसकेको, सरकारले किन पक्रिन सक्दैन होइन भनेर चाहिँ म पुरै चाहिँ व्यापक रूपमा बाहिर आन्दोलन चर्काइराख्नु भएको छ।
होइन। हजुर, यो पनि बचकना हो, बालापन हो, बच्चाको रुवाई जस्तो हो क्या यो। किनभने धनराज गुरुङ दोषी होइन मात्रै भन्ने कुरै हुन्न नि।
रविलाई मात्रै पक्रिने भन्ने छ कि उहाँहरू।
धनराज गुरुङ र उहाँको एक्स वाइफ त वान्टेडै हुनुहुन्छ, अमेरिका हुनुहुन्छ अरे होइन, उहाँलाई ल्याउने कोसिस त जारी छ। त्यो एक्स वाइफलाई पनि पक्रिएर राम्रोसँग चाहिँ इन्भेस्टिगेसन गर्यो भने सायद हुनसक्छ धनराज गुरुङ पनि पर्न सक्लान्, उनको बचाउ गर्नुपर्ने कुनै कारण छैन। जसले अघि मैले अनुरोध गरेको थिएँ, सडक पेटीमा घाममा टट्टिएर आगो के अरे मकै पोलेर जम्मा गरेको रकम जसले खाएको पनि त्यो जेल जानुपर्छ, ओली र देउबाले खायो भने जानुपर्छ, त्यसमा त कुनै दुई मतै भएन।
जानुपर्छ।
तर त्यो रविका कार्यकर्ताले भन्नु खोजेको के हो, हाम्रा त गयो गयो धनराज पनि जाओस् भन्न खोजेको हो र, त्यो त मिल्दै मिल्दैन नि। त उहाँहरूको नेता उहाँहरूले चाहिँ दावा गरे जस्तै निस्वार्थ हुनुहुन्छ, कुनै अपराध गर्नुभएको छैन भने अदालतले त क्लिन चिट देला। बरु उहाँहरूले के चाहिँ गर्न सक्नुहुन्छ भने एउटा गतिलो वकिल लिनुहोस् होइन, आफ्नो तर्फबाट लड्नुहोस्, सक्दो प्रयास गर्नुहोस्। अब अदालती प्रक्रिया भने त आर्गुमेन्ट हो, सरकारको पक्षले एउटा आर्गुमेन्ट गर्ला, तपाईँको तगडा वकिलले पनि आफ्नो आर्गुमेन्ट गर्ला र लास्टमा जे फैसला हुन्छ त्यसलाई मान्नुपर्ने हुन्छ। तर यहाँ त जानाजान सारा दुनियाँले स्पष्ट छरपष्ट पुरै नाङ्गै देखिसक्यो, मैले अघि अनुरोध गरेँ जस्तै। अनि यी रासपाका कार्यकर्ताहरूले चाहिँ होइन नाङ्गै त होइनन्, कसैले लुगा उतारिदियो भनेर सुख पाइँदैन। जस्तो कि तपाईँको के हुन्छ भने, जस्तै मैले कतैबाट सुन चोरेर ल्याएँ र तपाईँलाई बेचेँ भने, बिना बिल मैले तपाईँलाई बेचेँ भने म पर्छ, तपाईँ नि पर्छ पर्दैन? पर्छ नि त। तपाईँले नि सङ्गठित अपराधमा त भूमिका खेल्नुभयो नि। त्यस्तै गरी रविले पनि पैसा आफ्नै नाममा ल्याएन होला, तर सारा भूमिका खेल्ने र पछि अपचलन गर्ने त उही हो होइन। त्यसकारण
भनेपछि तपाईँको नजरमा सिधा सिधा भन्नुपर्दाखेरि सिधा भाषामा रविले कमजोरी गरेकै हो, उहाँले अपराध गरेकै हो भन्ने हो।
रविले अपराध गरेको हो निष्पक्ष मेरो विचारमा, मेरो ब्रह्मले बताएअनुसार र मैले पुरा रिपोर्ट हेर्दाखेरि र रिपोर्टले भनेको र नभनेको दुइटै तर्क बुझ्दाखेरि चाहिँ रविले ब्राह्मणवादी चिन्तनबाट जति नै छलछाम चाणक्य नीति अपनाए तापनि उनी उम्किने, भाग्ने, लुक्ने ठाउँ छैन यदि निष्पक्ष चाहिँ अदालती कानुनी प्रोसेसमा गयो भने। र म चाहन्छु रवि पनि जेल जानुपर्छ र अन्य त्यस्तो काम गर्नेहरू पनि, करोडौँ होइन लाखौँ दुरुपयोग गर्नेहरू पनि जेल चाहिँ जानुपर्छ, पैसा पनि असुली हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर खास गरी दलित जनजातिले बुझ्नुपर्ने कुरा के हो भने यो जति पनि षड्यन्त्र हुन्छ, एकले अर्कालाई फसाउने कुराहरू हुन्छन्, जति पनि बहस, डिबेट, न्यारेटिभ हुन्छ नि, यी सबै कसका बिचमा भइरहेछ? बाहुन बाहुनको बिचमा भइरहेछ। हाम्रो यहाँ लेना देना केही छैन। त्यसरी मैले आज एउटा स्ट्याटस लेखेको थिएँ, विशेष गरी दलित जनजाति साथीहरू पोखरामा घन्टी हल्लाउँदै घन्टी बजाउँदै नजाऊ, यी सबै एउटै हुन् भने। रवि जब राजनीतिमा उदय हुन थाल्यो, मैले धेरै पहिला 2-3 वर्ष अगाडिदेखि नै लेखेको छु कि रवि पनि एउटा फटा ब्राह्मण हो, यसको विश्वास नगर, यसले कुनै मुक्ति देला, पुरै राम अहिलेको आधुनिक जमानाको राम र कृष्ण जस्तो अवतार जन्मे जस्तो जुन गरेको थियो नि, चितवनको जनताले जुन बुझेको थियो नि त, अहिले त के हो भने छर्लङ्ग भयो नि त।
ए अँ। अह अह।
त्यसकारण मेरो एउटा सिद्धान्त छ जुन अलिकति जातिवादी जस्तो देखिएला, यो देशमा सुशासन, भ्रष्टाचारको नियन्त्रण, सुशासन, विकास, उन्नति, प्रगति, शान्ति, लोकतन्त्र होइन, जनताको स्वतन्त्रता, पहिचान सबै ल्याउने हो भने एउटा मात्र उपाय छ कि ब्राह्मणलाई शासन सत्ताबाट हुत्याउनुपर्छ।
अह। अह अह त्यो सम्भव छ डाक्टर साहब?
छ, हामी पहिचानवादी मोर्चाबाट पनि एक्सर्साइज गर्दैछौँ।
कसरी सम्भव छ?
अब समय लाग्ला, त्यो सम्भव छ कि तपाईँ आफै बुझ्नुहोस्।
तर हरेक ठाउँमा प्रशासनिक हिसाबमा, हरेक न्यायालयको हिसाबमा होइन, सबै ठाउँमा ब्राह्मणै ब्राह्मण छन् त यहाँ त।
होइन, सकिन्छ, सकिन्छ, we can do it, we can do it. जुन दिन छन्, तर उनीहरू कति हुन्? 12% पनि होइनन्। हामी कति हो त? 100 माइनस 12 कति भयो भन्नु त? तपाईँको चाहिँ 88% भएन, 88% त दलित जनजाति मुस्लिम मधेसीहरू हो नि त।
अह अह
अरू तराईको पनि ब्राह्मणलाई हुन्न है फेरि, है बुझ्नुभयो। अनि भनेपछि यो चाहिँ तपाईँको मेरो चाहिँ स्पष्ट विचारधारणा के छ भने ब्राह्मणवाद बाहुनको सत्ताको कारण र विशेष गरी बाहुन छेत्रीकै सत्ताको कारण, तर वास्तवमा छेत्री पनि अहिले त अलिकति अप्ठ्यारोमा परेको छ।
अह अह
जुन दिन ब्राह्मणको सत्ता हटाइन्छ र जुन दिन दलित या जनजातिको नियन्त्रणमा यो सत्ता आउँछ अनि देश उन्नतिको मार्गमा अगाडि बढ्न सक्छ।
अह
नत्र भने यो सधैँभरि भिखमङ्गा हो। जसरी तपाईँको दलित भन्ने बित्तिकै समाजमा गरिब मागेर लाएर खानुपर्ने, टालेको लाएर हिँड्ने, मागेर खानुपर्ने जुन छ नि, त्यस्तै विश्व समुदायमा हेर्नुहोस् त तपाईँ, नेपाल दलित राष्ट्र हो कि होइन?
अह अह
नेपालको संसारमा केही पावर छ त? छैन। एउटा गतिलो पुल बनाउन, एउटा गतिलो भवन बनाउन, एउटा रिङ रोडको मेन्टेन गर्न पनि ल प्रभु नमस्कार। अस्ति म सात तले दरबार नुवाकोटमा गएको थिएँ। त्यो भूकम्पले चाहिँ जीर्ण बनाएर छ, पृथ्वीनारायण शाहको पालामा बनाएको सात तले दरबार। त्यो जीर्ण सात तले ऐतिहासिक र धार्मिक महत्त्व भएको दरबारलाई चाहिँ रेनोभेट गर्न पनि सरकारसँग बजेट रहन्छ र चाइनालाई डोनेसनमा आइरहेछ।
अह
त्यो लेखेर आएछ क्या, चाइनाको सहयोगमा पुनर्निर्माण हुँदैछ।
अह
लाज छैन यार। भनेपछि के हो त भने यो राष्ट्र भिखमङ्गा दरिद्रतम भयो।
अह अह
के कारणले भयो? ब्राह्मणवादका कारण भयो। ब्राह्मणवाद त्यो दिन अलिकति कमजोर हुन्छ जब यिनीहरूलाई शासन सत्ताबाट एकैचोटि सबैलाई हुत्याउन नसकेला, यिनीहरूलाई हुत्याउँदै हुत्याउँदै लान सकिन्छ।
अह
त्यसको लागि चाहिँ खस छेत्री लगायत हामी सबै एकजुट हुनुपर्छ। हेर्नुहोस्,
त्यो एकजुट हुने जुन मूल मन्त्र, त्यसको फर्मुला के हुनसक्छ यहाँ?
यसको फर्मुला के हो भने हाम्रो पहिचानवादी मोर्चा जस्तै सङ्गठनहरू बन्दै जानुपर्छ। पहिचानवादी मोर्चा भने डाक्टर महेन्द्र लिम्बू लावतीको अगुवाईमा र गोपाल किराँतीसहित हामीहरू छौँ र हामी त्यसलाई लुज फोरमको रूपमा बनाएका छौँ क्या। त्यहाँ चाहिँ यतिसम्म लुज फोरम छ कि काङ्ग्रेस एमालेमा भएका पहिचानवादीहरू पनि त्यहाँ हटाउन सक्छ र बिस्तारै बिस्तारै मन पऱ्यो भने यता आउन सक्छन्। र हामी सडक सङ्घर्षलाई पनि लान्छौँ अगाडि, यो राज्य सत्ता ब्राह्मणवादी सत्ताको पनि विरोध गर्छौँ सडकबाट पनि, र बिस्तारै बिस्तारै पार्टीमा पनि जान्छौँ र चुनाव पनि लड्छौँ, होइन।
अह
अनि त्यस्तो प्रकारको छ र एकदमै लोकतान्त्रिक डेमोक्रेटिक तरिकाले चाहिँ पार्टी सञ्चालन हुनेछ। यतिसम्म कि वडा अध्यक्ष को उठ्ने हाम्रो पार्टीबाट भन्ने कुरा पनि त्यही वडाका सदस्यहरूले मात्र निर्णय गर्नेछन्, माथिबाट पकेटबाट ल्याइने छैन। त्यस्तो खालको सिस्टमहरू ल्याएर हामी अगाडि बढ्यो भने हुन्छ। र जनजातिको हातमा पावर आयो भने राम्रो हुन्छ भन्ने कुरा अरू धेरै उदाहरण दिनै पर्दैन, कुलमान घिसिङको नाम मात्र लिए हुन्छ।
अह
तपाईँ आफैले आफैलाई सोध्नुहोस् त, कुलमान घिसिङको सट्टा कुलमान शर्मा, कुलमान घिमिरे यदि बिजुलीको हाकिम हुन्थ्यो भने अहिले देशैभरि उज्यालो छाउन सक्थ्यो, होइन?
अह अह
पहिला नि त त्यता जिएमआर थियो थियो थियो।
18 घन्टा लोड सेडिङ खेपेर आएको।
र त्यही लोड सेडिङ फेरि गराउँ, राष्ट्रलाई फेरि अँध्यारोमा फर्काउँ र त्यो जेनेरेटर बेच्नेहरूलाई, होइन त, त्यो इमर्जेन्सी लाइट बेच्नेहरूको चाहिँ व्यवसाय फेरि फस्टाउँ भनेर फेरि उनलाई पनि खेद्ने कोसिसमा छन्।
अँ अँ
यदि कुलमान घिसिङ कुनै कथित उपल्लो जातको जनैधारी हुन्थ्यो भने नि उसलाई सिधै राष्ट्रपतिको अफर हुन्थ्यो, तर ऊ जनजातिको छोरो हो, एउटा तामाङ झन्डै दलितै जस्तो मासिने मतवाली भएको हुनाले यिनले देख्न सकेका छैनन्।
अँ अँ अँ
तर यथार्थ के हो भने वैदिक ज्ञान भएको सबभन्दा पवित्र, सबभन्दा चोखो, सबभन्दा उच्च सुपिरियर जाति भनेका हामी हौँ भनेर जुन बाहुनले गर्छ नि, त्यो नै सबभन्दा घातक विचार हो।
अँ
त्यसलाई घोप्ट्याएर जसलाई चाहिँ जङ्गली, पाखे, नाकथेप्चे, होइन, मासिने, मतवाली, अब अछुत, शूद्र, जनजातिले नै अछुतै त हो, शूद्रै त हो एक प्रकारको, जो भनिया छ तिनलाई माथि र ब्राह्मणहरूको पावर कम गर्दै लग्यो भने मात्रै देश विकासको, देशको स्वतन्त्रताको, स्वाभिमानको सम्भावना छ, समृद्धि हुन्छ, नत्र पनि
अँ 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 समृद्धि हुन्छ भन्ने तपाईँ जस्तो यहाँ त एउटा कुरा मलाई जान्न मन लागेको कुरा चाहिँ यहाँले दसैँलाई कालो टिका लगाएर बहिष्कार गर्नुभयो।
यस
तपाईँ परियार हिन्दू धर्मावलम्बीभित्र पर्छ होइन? तपाईँ के हो?
हजुर पर्दैन।
यो हाम्रो मान्छेले नबुझेर, अबुझ भएर, अज्ञानी भएर, के अरूभन्दा नि ब्राह्मणवादले आँखामा धुलो छरिदिएको हुनाले मात्रै हाम्रा दलितहरूले म पनि हिन्दू हो भने हो। अनि हिन्दू हो भने त होइन, यदि ऊ हिन्दू हो भने त उसले त वेद पढ्न पाउनु पर्ने नि त, उसलाई नि त गायत्री मन्त्र दिनुपर्ने नि त, उसको पनि त के भन्छ यो व्रतबन्ध गरेर जनै धारण हुनुपर्ने नि त, उसको नि 16 संस्कार बाहुनको चाहिँ पुरा गरिदिनु पर्ने नि त, उसको पनि त एक्सेस हुनुपर्ने नि त मन्दिरमा।
भनेपछि दलितहरू हिन्दु होइनन्।
अब हेर्नुहोस्, मठ मन्दिरमा तपाईँको चाहिँ सयौँ वर्षदेखि दमा ठोकेर सेवा गरेको छ, ध्वजा चढाइदिएको छ, कामीहरूले चाहिँ त्रिशूल पाला जम्मै त्यहाँ बनाएका छन्, त्यो सबै पूजा छ त्यहाँ छ, तर तिनैलाई बाहिर मात्र राखेको छ।
बनाएर चाहिँ दिएछन्।
अनि म देशको चाहिँ अहिले पनि 90% मठ मन्दिरमा नेपालका, त्यहाँ मैले म दमाई हुँ भनेर पूजा गर्न गएँ भने मलाई लात हानेर बाहिर निकालिन्छ। भनेपछि म कसरी हिन्दू भयो? अब दलितले आफैले आफैलाई यो प्रश्न एकदम क्रिटिकली सोच्नुपर्ने हुन्छ।
तपाईँहरू भनेपछि दलितहरू हिन्दु होइनन्।
हिन्दू होइन, हिन्दू होइनौँ, हिन्दू हौँ भन्ने भ्रम
80% जुन तथ्याङ्कले निकालिरहेको छ 80% भित्र तपाईँहरू पर्नुहुन्न।
न त्यो 80%मा हाम्रो जुन छ 13-14% त दलितै छ अफिसियल फिगरमा पनि, त्यो च्वाट्टै काटिदिए हुन्छ।
हो हो हो
प्लस फेरि एक्स्ट्रा के पनि छ भने क्रिस्चियन बन्नेको लहर पनि त्यत्तिकै छ त।
हो।
त्यहाँको अतिवाद, त्यहाँको घृणा सहन नसकेर चाहिँ गएका छन्। त्यसै हुनाले मैले दसैँ उनीहरू न यताका न उताका, जसरी एउटा घरमा, गाउँघरमा त्यो दलितलाई गाउँमै बस्न लगाइन्छ, किनभने लुगा सिउनु पर्यो, फलामको काम गर्नु पर्यो, होइन, सुनचाँदीको काम गर्नु पर्यो।
दलितहरू के हो त वास्तवमा त्यसै छन्?
गाउँबाट टाढा जा पनि भनिँदैन, होइन, तिमी हाम्रै हौ यहीँ बस पनि भनिएको छ। तर फेरि हाम्रै हो, हाम्रो समुदायको मान्छे हो भनेपछि त पनि भन्ने, तर उसको घरको पालेको कुकुर चाहिँ घरभित्र पस्न हुने, ऊ चाहिँ पस्नु नहुने, उसले धारा पँधेरा छुनु नहुने, उसले स्वच्छ पानी खानु नहुने, उसलाई दुध दियो भने भैँसी रुखा चढ्छ पाप लाग्छ भन्ने। भनेपछि जसरी एउटा घरमा त हाम्रै होस् तर पिँढीमा मात्रै बस, बाहिर नआइज।
ओके, अब डाक्टर साहब, यहाँले खास गरी कालो टिका लगाएर दसैँलाई बहिष्कार गरिराख्नु भएको छ। यो दसैँलाई बहिष्कार चाहिँ किन?
हजुर, दसैँलाई मैले बहिष्कार गरेको त म अस्ट्रेलियामा हुँदादेखि नै हो, अहिले 8औँ वर्ष भइसक्यो।
हो।
तर गत सालदेखि चाहिँ मैले फेरि यसलाई अझ सशक्त रूपमा लानुपर्छ भनेर, एउटा सत्याग्रहको रूपमा लानुपर्छ भनेर कालो टिका लाउन थालेको छु। यो दोस्रो वर्ष हो। कालो भनेको अब विरोधको प्रतीक हो र यिनीहरूले यो हिन्दूहरूले वास्तवमा समग्र हिन्दूहरूले पनि रातो टिका अक्षता लाउने चलन त छैन, तराईका हिन्दूले पनि त्यो लाउँदैनन्।
ओहो, विरुद्ध प्रतीक।
तर यो पहाडी यो शाही सत्ता र ब्राह्मणवादी सत्ताले आफ्नो हैकम माथि राख्नलाई जनजाति आदिवासीहरूको धर्म संस्कार संस्कृति मास्नका निम्ति, उनीहरूलाई चाहिँ दास बनाउनका निम्ति प्रयोग गरिएको सांस्कृतिक धार्मिक अस्त्र दसैँ हो। अनि त्यसमा गोरेबहादुर खपाङ्गी, एमएस थापाहरूले त जमानामै सचेत गराइसक्नुभएको हो र एक खालको विद्रोह जनजाति समूहले गरेका छ, किनभने उनीहरूले टिका लाउँदैनन्, लाए पनि सेतो टिका लाउँछन्। त्यो असाध्यै ठुलो सांस्कृतिक क्रान्ति म मान्दछु। तर अहिलेसम्म पनि त्यतिसम्म दमन र अत्याचार सहेर पनि दलितले सांस्कृतिक क्रान्ति थालेकै छैनन्।
थालेको छैन, यहाँले सुरुवात गर्नुहुँदैछ।
हजुर हो, दलितको डिस्कोर्समा तपाईँ हेर्नुभयो भने मै हुँ दलित अभियन्ता, नेता, विश्लेषक भने तापनि उहाँहरूले धर्म संस्कारको विषयलाई त्यति धेरै उठाउँदैनन्। खालि हामी हिन्दू नै हौँ भन्छन्।
उनीहरूले त हिन्दू नै हो हामी भनिरहेछन् नि।
र अस्तिमा मलाई उराठ लाग्यो, हिजो मात्रै टिकापुरमा परियार सेवा समाज भन्नेले ठुलो चाहिँ नि दसैँ शुभकामना आदान प्रदान कार्यक्रम भनेर राखेको छ। पार्टीका नेताहरू बोलाएर दुनियाँथरी नाचगान गरेछन्। अब यिनलाई थाहै छैन क्या, यी चाहिँ टिकापुरमा चाहिँ लुगा सिलाइ गरेर अलिकति गार्मेन्ट सार्मेन्ट खोलेर पैसा सैसा कमाएका, घर सर बनाएका मान्छेलाई समेत चेतना छैन कि दसैँ कसरी हामीलाई
दलितहरूको कसरी होइन
कसरी होइन र हामीलाई हजुर हो
भन्ने कुरा आज तपाईँले पुष्टि गरिदिनुहोस् न। तपाईँलाई त कतिपयले डक्टर भन्नुहुन्छ, केमा डक्टर गर्नुभएको, अर्ध पागल हो कि पागलपन हो कि होइन भन्नु होला।
त भन्छन्, अफकोर्स
तपाईँहरूले यो इन्टरभ्यू हेरेर बसिराख्ने दलित साथीहरूले पनि त्यसो भन्नुहोला, कसरी दलितहरू हिन्दु होइनन् पुष्टि गरिदिनुहोस् न।
भन्न सक्नुहुन्छ। किन कि कस्तो भयो भनेदेखि एउटा नेतृत्व गर्छु भन्ने मान्छे, एउटा सच्चा नेतृत्व र सच्चा बौद्धिक भने कस्तो हो भने उसले अरू सामान्य मान्छेले भन्दा 10 हात अगाडि पनि देख्न सक्नुपर्छ
दूरदर्शी हुनु पर्यो।
र अरू सामान्य मान्छे भन्दा 10 हात पछाडि पनि हेर्न देख्न सक्नुपर्छ।
र मलाई उराट विराट के लाग्छ भने परियार समाजहरूले, दमाई समाजले दसैँ शुभकामना आदान प्रदान, अनि राष्ट्रपति र प्रधानमन्त्रीले पनि सद्भाव कायम गर्ने महान पर्व भन्छ, अनि त्यसकै चाहिँ सुगा रटाइ गरेर फेरि दलित अगुवाहरूले पनि एकदम महान पर्व होइन, बडा दसैँ, विजय दशमी।
हो।
नो, वास्तवमा यो दलित जनजातिको निम्ति पराजय दशमी हो। यो महान होइन, मलाई हान दशमी हो, दसैँ हो यो।
कसरी?
अनि कसरी हो भन्दाखेरि अरू त्यो जनजातिको त तपाईँहरूको पिता पुर्खालाई मारेर तपाईँहरूको राज्य सिद्ध्याएर त्यो उनीहरूकै रातो टिका लाउन लगाएको त्यो आफ्नो ठाउँमा छ। तर दलितलाई चाहिँ के भन्यो भने मार चाहिँ मारेन, हाम्रो त आफ्नै राजाहरू पनि थिएनन्, संस्कार संस्कृति पनि थिएन। मार त मारेन, भौतिक रूपमा मारेन, तर उसको इमान, इज्जत, प्रतिष्ठा, सोसियल स्ट्यान्डिङ सबै ध्वस्त, आत्मसम्मान ध्वस्त पार्यो।
उनीहरूको
कसरी भने त्यही यही दसैँमा पनि नवरात्रभर दमाईहरूलाई चाहिँ 9 दिनसम्म दुर्गा मन्दिरमा शक्तिपीठमा दमा ठोक्ने, सना फुक्ने गर्नु लगाए होइन, हरेक दिन त्यो गर्नु गराए।
सिपको काम होइन, स्किल्सको।
तर मन्दिरको ढोकामा बसेर गर्ने त्यो ठोक्ने। र ठोकेपछि म आफैले पनि देखेँ, पलाञ्चोक भगवती नौकोट दरबारको भैरवी मन्दिरमा समेत नुवाकोट त्यो पलाञ्चोक भगवती मानदेवको पालादेखिको र यता चाहिँ नुवाकोटको चाहिँ पृथ्वीनारायण शाहको पालादेखिको र गोर्खा दरबारमा पनि त्यही हुन्छ। दमाई बाहिर बसेर पुटुङ पुटुङ बजाउने र चाहिँ उनले चाहिँ पातमा टिका लगाउने, हात निधारमा नलाइदिने, हातमा पनि नदिने, पातमा राखेर दमामा फालिदिने।
पातमा।
र अनि अष्टमी र नवमी चाहिँ बलि चढाएको कतिसम्म भने राज्यले दिएको के त्यो राज्यले गुठी संस्थान मार्फत जुन बलि दिन्छ, बोका राँगा चढाउँछ, त्यसको समेत पुच्छर दिएर अपमानित गर्ने। पुच्छर दियो के भने त पुच्छर त तल्लो, त घृणित, त फोहोर गन्धे होस् भने हो नि त। अनि त्यसरी अपमानित र घृणित मासु, राम्रो मासु उनीहरू खाने।
मासु मासु चाहिँ उनीहरू खाने।
अनि
भनेपछि दलितहरूले पनि मासु खान पाउनु पर्यो भन्ने कुरा तपाईँको।
हो त्यसरी होइन होइन, त्यो कस्तो यस्तो यस्तो पुजारीले चाहिँ टाउको खाने, शिर उच्च, अनि हुँदै हुँदै गएर अब हामी यसै पनि वेद के अरे यो मनुस्मृतिले पनि खुट्टा पाउबाट जन्मेको भन्छ, ल पुच्छर दिएको अपमानित गरे हो क्या।
पूजापाठभित्र मन्दिरभित्र छिरेर टाउको खाने।
र मन्दिरमा त त्यो भयो भयो, गाउँघरमा जस्तै मेरो गाउँ गुरुङ गाउँ हो, भैँसी काट्छ, भैँसी काटेपछि तपाईँको चाहिँ नि योनीसहित चाकसहित फोहोर चाकसहित पुच्छर दिएर दमाईलाई पठाउँछ। भने के भने तँ घृणित होस् क्या, तँ तुच्छ अपमानित, तँ काम नहोस् भनेर हाम्रो आत्मसम्मान
ए भनेपछि हिन्दू धर्मले चाहिँ विभेद छुट बनायो।
त्यो संस्थागत गरेको हो। अनि यसरी सांस्कृतिक धार्मिक रूपमा धर्मको नाममा अधर्म, हामीलाई जिउँदै मार्ने, दमा ठोक्नु नि पर्ने, ध्वजा चढाउनु नि पर्ने, पाला त्रिशूल मूर्ति बनाइदिनु नि पर्ने, तर भित्र छिर्नु नपाउने, पानी चलाउनु नदिने, पुजारीले टिका पनि नलाइदिने, यस्तो प्रकारको संस्कार संस्कृति चलिरहेछ।
पानी पनि नचल्ने।
त्यसको सबभन्दा ठुलो संस्कार संस्कृति र पब्लिकली दमाईलाई ह्युमिलेट गरेको देख्ने भनेको दसैँमा हो, 9 दिनसम्म हो। भनेपछि यसरी हाम्रो आत्मसम्मानमाथि यस्तो खेलवाड, यस्तो अपमान, यस्तो घृणा, कानुन विपरीत, संविधान विपरीत भइरहेछ। अनि त्यो देख्दा देख्दै मेरै जातको मान्छेलाई त्यस्तो बिना ठहरै जिउँदै मारिरहेको देख्दा देख्दै अनि कुन मुखले तपाईँले मेरो दसैँ भने महादसैँ हो, विजया, कसको विजय?
मेरो दसैँ हो, मेरो धर्म हो भन्न तपाईँ सक्नुहुन्न।
हाम्रो त पराजय उसको विजय हो नि त। अनि त्यसपछि चाहिँ परियार समाजले चाहिँ पुरा चाहिँ शुभकामना, के को शुभकामना? अनि राष्ट्रपति र प्रधानमन्त्रीले सद्भाव फैलाउने पर्व अरे, सद्भाव होइन, दुर्भावै दुर्भाव फैलाउने हो। र यसमा कतिपय जनजातिहरू चाहिँ विद्रोह गर्दै गए, मैले अघि नै अनुरोध गरेँ।
हो हो
जस्तो कि भैरवी मन्दिरमा त्यो जात्रा मात्रामा चाहिँ त्यो जुन धामी हुन्छ मेन पुजारी, त्यसलाई चाहिँ डोलीमा बोक्ने चाहिँ के अरे तामाङ जातिले गर्थ्यो अरे।
हो।
तर विगत केही वर्षमा ए हामीलाई दास बनाउँछस् भनेर बोक्नु छोडिदिएछ। त्यस्तै गरी हाम्रै गोर्खामा पनि अकला मन्दिरमा म गएको थिएँ, त्यहाँ चाहिँ दमाईहरूले अब दमा ठोक्ने छोड्दैछ, ए हामीलाई पारिश्रमिक पनि नदिने, पुच्छर दिएर अपमानित गर्ने र हामीलाई भित्र छिर्न नदिने, ठोक्नुपर्ने भनेपछि तिम्रो नगरा सगरा हामीले लाउन भनेर दमाई जति जाँदो रहन्छन् भने
दिनभरि दमा चाहिँ ठोक्नुपर्ने। भनेपछि यो तपाईँको जागरणको यो अभियानको केही चाहिँ प्रभाव हो।
त्यसको पनि केही प्रभाव त होला। तर मेन कुरा के हो भनेदेखि म ठुलो क्रेडिट अहिले नै क्लेम गर्न चाहन्न कि बरु तल्लो स्तरमा जोतेर खाने दलितहरूको चेतना खुल्दै गएको छ।
तर यो कथित मै हुँ चाहिँ पढे लेखेका भन्ने, सुटेड बुटेड होइन, सुट बेचेर अलिअलि कमाएका, सहरमा घर बनाएका र पार्टीको आगे पछि हिँड्ने यो अब सहर बजारका जो दलितहरू हो तिनको नै झन् चेतना खुल्न सकेको छैन।
उहुँ, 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 अह,
भनेपछि मेरो कालो टिकाको अर्थ एउटा चाहिँ नि ब्राह्मणवादको सशक्त विरोध हो।
उहुँ, अह,
जुन दिन तिमी रातो टिका लगाएर विजय उत्सव मनाउँछौ, म कालो टिका लगाएर पराजय उत्सव मनाउँदैछु।
उहुँ, उहुँ, उहुँ,
एउटा ठाडो च्यालेन्ज हो मेरो।
अह,
अनि अर्को चाहिँ यो सत्याग्रह हो। जुन दिन हरेक मन्दिरमा हाम्रो आत्मसम्मानको चाहिँ बलि चढ्दैन, जुन दिन हामीलाई यसरी देखादेख अपमान र घृणा गर्दैनौ, त्यो दिनदेखि म पनि रातो टिका लगाउँला।
उहुँ, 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 उहुँ,
तर धर्म संस्कार संस्कृति रीतिथितिको नाममा हामीलाई हेपुन्जेल म लाउँदैन भनेर भनेको।
अह। मन्दिरभित्र दलित पुजारी हुनु पर्यो, यसको मतलब सिधा भाषामा।
अनि पुजारी पनि हुनु परेन, कमसेकम भित्र जान दिनु पर्यो।
अँ, अँ,
ल दमा ठोके पनि उसलाई नि निधारमा टिका लगाइदिनु पर्यो, बराबर इक्वालिटी हुनु पर्यो नि त बाबा।
अँ, अँ, निधारमै लाउनु पर्यो, टपरीमा दिनु भएन।
किनकि ऊ हिन्दू हो भने पातमा दिएर भएन नि त।
अँ, अँ, अँ,
र कुनै पनि अर्थमा धर्म संस्कार संस्कृति परम्परामा विभेद हुनु भएन क्या।
उहुँ।
त्यो शुद्ध गरे ब्राह्मणहरूले पनि
तल्लो जातले छोएको पानी माथिल्लो जातलाई पनि चल्नु पर्यो, चुला चौकामा घरभित्र सबै छिर्न पाउनु पर्यो भन्ने तपाईँको माग।
चल्नु, सबै चल्नु पर्यो, सबै चल्नु, नत्र हो हो हो। अब यसमा के छ त भन्दाखेरि मैले अहिले लहरले मात्रै त्यो कालो टिका लगाएको होइन, अहिले चाहिँ पोहोर मैले मात्र लगाएँ।
उहुँ,
अहिले केही भाइहरूले हाम्रो सङ्गठन कास्ट वाज नेटवर्कका केही साथीहरू पनि लगाउनु भयो।
अँ, अँ,
बिस्तारै बिस्तारै यसलाई हामीले एकजनाबाट 100जना, 100जनाबाट हजार, हजारबाट लाखजना बनाउँदै लान्छौँ।
अँ,
यसलाई एउटा अभियानको रूपमा, सांस्कृतिक क्रान्तिको रूपमा अगाडि बढाउँछौँ र राज्यसँग दबाब, राज्यलाई दबाब दिन्छौँ सुधारको लागि, धर्म सुधारको लागि।
अँ। जस्तो अब डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो राज्य त धर्मनिरपेक्षमा आइसकेको छ, तपाईँ थुप्रै कुना कन्दरा पूर्व पश्चिम सबैतिर पुग्नुहुन्छ, तपाईँले यो फिल गर्नुभएको छ, आफैले अनुभव गर्नुभएको छ या छैन?
छैन छैन,
जस्तो ब्राह्मणको घरमा जाँदाखेरि तपाईँलाई पीडा होइन, सुकुल दिएर बाहिरै सिकुवामा अर्थात् बाहिरै बसेको अनुभव छ कहाँ?
एकदम छ। जस्तो मेरै गाउँमा पनि मसँगै पढेको साथीहरूले अहिले घरभित्र लग्दैनन्, गोर्खामा लग्दैनन्, एकदम छ।
भने तपाईँ आफूले अनुभव गर्नुभएको छ त्यो?
ल तपाईँहरू मलाई जाउँ, मलाई नो चान्स, भोज भतेर हुन्छ, सबैसँग बसेर खान म नो चान्स, त्यो छैन, मैले भोगिरहेको छु। र यतिसम्म कि लन्डनमा नि एक खालको चाहिँ बाहुनहरूको घरमा त्यो खालको छ, भएको छु मैले। अस्ट्रेलिया पनि एक प्रकारको छ, यहाँ मात्र होइन।
तर अहिले त निकै हटिसक्यो भन्ने कुरा छ नि।
कहाँ हट्नु, त्यो जम्मै ब्राह्मणवादी भ्रम हो भने। र त्यसको साथसाथै के छ भने ल मान्छेको घरमा त कुरै छोडिदिउँ न, हामीले बुझ्नुपर्ने के हो भने देवालयमा क्या अग्लो डाँडाको ऐतिहासिक र सारा दुनियाँले मान्ने ठुलो देवीको थानमा नै मलाई अपमान र घृणा छ।
अँ, अँ,
मैले त्यो भैरवी मन्दिरको, नुवाकोटको भैरवी मन्दिरको पुजारीलाई सोधेँ, गोर्खाको चाहिँ गोरखकालीको पुजारीलाई सोधेँ, अकाला थानको चाहिँ गोर्खाकोलाई सोधेँ, होइन, पलाञ्चोक भगवतीको चाहिँ पुजारीलाई सोधेँ कि म as a Damai, as a Dalit भित्र छिर्नुहुन्छ हुन्न भन्दा हुन्न भन्छ।
अँ। ए, तपाईँ छिर्नु भएन त्यसपछि?
म छिरिनँ, म छिर्न पनि चाहन्न जबसम्म
तपाईँसँग कुनै त्यो क्लिप एभिडेन्सहरू?
होइन। त्यो छ मैले फेसबुक राखेको छु कि म नै जबरजस्ती छिर्न खोजेर मलाई रोकेको चाहिँ छैन, तर पुजारीको पनि इन्टरभ्यू, दलितको पनि इन्टरभ्यू र दमामा पात फालिदिएको सबै मसँग छ।
अँ, ए,
हामी त्यसकोबाट चाहिँ एउटा कानुनी प्रक्रियामा जाने कुरामा छौँ। तर भन्न खोजेको के भने जुन दिनसम्म अग्लो डाँडाको ऐतिहासिक मन्दिरमा सारा जगले मान्ने देवी देवताको थानमा त खुल्लम खुल्ला विभेद हुन्छ भने अनि सामान्य मान्छे, जोतेर खाने मान्छे, सामान्य गुरुङ मगरको घरमा, बाहुनको घरमा त त्यो विभेद त स्वाभाविक हुने भयो नि त, होइन र?
अह, अह,
भनेपछि के हो त भन्दा सबभन्दा पहिला शासकको दिमाग चेन्ज हुनुपर्छ, तिनीलाई दबाब दिनुपर्छ।
अह,
प्रचण्ड, देउवा, अब हुँदाहुँदै रवि जाता पनि आयो, हामीले कुरा गऱ्यौँ।
अह, अह,
यी शासक वर्गको दिमाग चेन्ज भएर यिनले सुधार गर्न चाह्यो भने सुधार हुन्छ, सम्भव छ।
सम्भव छ।
र धर्म संस्कारमा सुधार गर्नु पर्यो। कुनै पनि मन्दिरमा अहिलेसम्म प्रचण्ड नै प्रधानमन्त्री भयो तीनचोटि, बाबुराम पनि भयो, यी अलि आशा गरेका यी थिए नि त।
अह, अह,
यिनले पनि कुनै पनि मठ मन्दिरमा चाहिँ अबदेखि विभेद नगर है भनेर पत्र पठाएको छैन, सर्कुलर पठाएको रहेनछ अहिलेसम्म।
अह। भनेपछि उनीहरू पनि हिन्दू राष्ट्र नै चाहन्छन्।
हिन्दू राष्ट्र नै चाहन्छन्। तपाईँहरूले जुन भन्छ धर्मनिरपेक्ष, कहाँबाट धर्मनिरपेक्ष हुन्छ? राष्ट्र त हिन्दूवादी छ र जातिवादी छ।
अँ,
यसको सोलिड एक्जाम्पल के हो भने मैले अघि हल्का जनाएको थिएँ, ठुल्ठुला मठ मन्दिरमा गुठी पूजा, गुठी संस्थान अन्तर्गत छ जुन राज्यको अङ्ग हो, र उसले हरेक दसैँमा ठुलो पर्वमा जात्रा मात्रामा बलि चढाउँछ, पठाउँछ।
अह,
त्यो बलिको चाहिँ नि पुच्छर दमाईलाई दिन्छ। र फेरि गुठी संस्थान मार्फत चाहिँ सरकारको तलब भत्ता खाने पुस्तेनी दमा ठोक्ने यी दमाईहरू जुन गोर्खा कालिकामा भन्नुहोस्, नुवाकोटमा भन्नुहोस्, पलाञ्चोक भगवती जहाँसुकै भन्नुहोस्, तिनलाई अहिलेसम्म पनि भित्र छिर्न दिएको छैन। गोर्खा कालिकामा भट्टराई पुजारी भित्र जान पायो, कालिकाको मूर्ति हेर्न पायो, मगर पुजारी भित्र जान पायो, तर विषय नगर्जीको पालादेखि दमा ठोक्दै आएको दमा अहिलेसम्म पनि जानु पाएको छैन।
ए अँ
भनेपछि यो सारा चिज के हो त भन्दा राज्यले नै छुवाछुतलाई बढावा दिइरहेछ, संरक्षण गरिरहेछ। शाही सत्ता फालिदिए, राजतन्त्र फ्याँके, तर गणतन्त्रमा पनि त्यो शाही सत्तामा इस्टाब्लिस भएको विभेदी रीतिथिति परम्परालाई कायमै राखेको छ। यसका विरुद्ध हामी सशक्त रूपले विद्रोह गर्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much doctor साहब।
यो महत्त्वपूर्ण विषयमा बोल्न दिनुभयो तपाईँको यो ब्रान्ड न्यू स्टुडियोमा अजयजी, thank you so much.
हजुर, हस्, thank you.